सडकमा जेनजी पुस्ताले उठाएको आक्रोश र शासन सत्तामा देखिएको शक्ति शून्यतालाई व्यवस्थापन गर्न तीनवटा सम्भावित विकल्प अगाडि आएका छन्। संसदीय बाटो, नागरिक तहको अन्तरिम सरकार र अन्तिम विकल्पका रूपमा सैनिक हस्तक्षेप। यी तीनै विकल्प अहिलेको संवैधानिक, राजनैतिक र सामाजिक जटिलताको निर्णायक निष्कर्ष बन्न सक्ने सम्भावना रहेको छ। संविधानले तोकेको संरचना अनुसार संसदभित्रको बहुमतबाट नयाँ सरकार निर्माण सम्भव देखिन्छ। प्रधानमन्त्री संसदबाट सदस्य हुनुपर्ने संवैधानिक प्रावधान छ, तर मन्त्रीहरू 6 महिनासम्म सदस्य नभए पनि पदमा रहन सक्छन्। राजनैतिक स्थायित्व कायम गर्न यो विकल्प सजिलो देखिए पनि आन्दोलनरत जनताले यसप्रति विश्वास गर्ने वा नगर्ने प्रश्न उठेको छ। जेनजी आन्दोलनले संसदमा रहेको दलहरूलाई नै अविश्वासको आँखाले हेरेको छ। भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका युवाहरूले त्यही पुरानो संरचनाबाट सरकार बनाउँदा वास्तविक परिवर्तन सम्भव हुँदैन भन्ने तर्क अघि सारेका छन्। यसैले संसदभित्रको बहुमत समीकरणले मात्र सङ्कटको समाधान खोज्न सक्ने देखिँदैन। अर्को विकल्प भनेको संवैधानिक भन्दा पनि राजनैतिक सहमतिबाट अन्तरिम नागरिक सरकार गठन हो। राष्ट्रपति सक्रिय भई सम्पूर्ण राजनैतिक शक्ति र आन्दोलनरत पक्षबीच सहमति जुटाएर नागरिक सरकार बनाउने सम्भावना रहेको छ। यो संरचना संवैधानिक प्रक्रिया भन्दा बाहिर भए पनि क्रान्तिकारी उपायका रूपमा अघि सारिएको छ। यसरी बनेको अन्तरिम सरकारले 6 महिनाभित्र निर्वाचन सम्पन्न गरी संविधानलाई पुनः ट्र्याकमा ल्याउन सक्ने तर्क गरिएको छ। साथै जेनजीहरूले उठाएका भ्रष्टाचारका मुद्दामा निष्पक्ष छानबिन प्रक्रिया अघि बढाउने, अख्तियार मार्फत कारवाही गर्ने र नागरिक आस्थामा नयाँ सुरुवात गर्ने अपेक्षा गरिएको छ। तर यस विकल्पलाई कार्यान्वयन गर्न राजनैतिक दलहरूको अहंकार त्याग आवश्यक हुन्छ। दलहरूले भागबण्डामा सीमित नभई आन्दोलनकारीको एजेन्डालाई प्राथमिकता दिन सक्ने हो भने मात्र यो विकल्प सफल हुन सक्छ। वैधानिक र राजनैतिक सहमतिले काम नगरे अन्तिम विकल्प सैनिक शासन हुने सम्भावना देखिन्छ। इतिहासले प्रमाणित गरेझैँ शक्ति शून्य अवस्थामा सेना स्वत अगाडि आउन सक्छ। मंगलबार रातिदेखि काठमाडौँमा सेनाको व्यापक उपस्थिति, निषेधाज्ञा र कर्फ्यूले यो संकेतलाई बल पुर्याएको छ। तर सैनिक शासनलाई दीर्घकालीन समाधान मान्ने आधार छैन। सेनाले सत्तामा हात हाल्दा नागरिक सरकार फिर्ता ल्याउन कठिनाई हुने राजनैतिक विश्लेषकहरूको ठहर छ। सैनिक नेतृत्वले भने आफूहरू प्रजातन्त्रलाई सहजीकरण गर्न तयार रहेको र नागरिक शासनलाई सहयोग मात्र गर्ने जनाएका छन्। काठमाडौँमा बुधबार बिहानैदेखि मुख्य सडक सुनसान देखियो। प्रेस, एम्बुलेन्स र स्वास्थ्य सेवा बाहेकका सवारी साधन ठप्प भए। मूल सडकका पसलहरू बन्द रहे पनि भित्री बस्तीमा बिहानैदेखि व्यापार खुलेको देखियो। आकस्मिक अवस्थाका कारण नागरिकहरू खाद्यान्न र अत्यावश्यक सामग्री जोहो गर्न दौडधुपमा छन्। यसले पसलहरूमा भिड बढाएको छ। यसबीच सैनिक टोलीले चोक चोकमा कडाई गरेका छन्। शङ्का लागेका व्यक्तिहरूलाई जाँच गरिरहेका छन्। सेनाले बुधबार विज्ञप्ति जारी गर्दै देशभर कर्फ्यू आदेश लागू भएको घोषणा गर्यो। साँझ 5 बजेसम्म निषेधाज्ञा र त्यसपछि भोलि बिहान 6 बजेसम्म कर्फ्यू रहने जनाइएको छ। आन्दोलनको नाममा विभिन्न अराजक गतिविधि, तोडफोड, आगजनी, लुटपाट, यहाँसम्म कि बलात्कार प्रयाससम्म भइरहेका घटनाहरूको उल्लेख गर्दै सेना कठोर कारवाहीको चेतावनी दिएको छ। साथै सेनाले सम्पूर्ण नागरिक, अवकाश प्राप्त सैनिक, राष्ट्रसेवक र सञ्चारकर्मीलाई अफवाहमा नलाग्न, आधिकारिक सूचना मात्र विश्वास गर्न आग्रह गरेको छ। राष्ट्रिय एकता र सामाजिक सद्भाव कायम राख्ने जिम्मेवारीलाई निरन्तरता दिने प्रतिबद्धता पनि सेनाले व्यक्त गरेको छ। नेपालको अहिलेको सङ्कट केवल सडकको आन्दोलन वा संसदको समीकरणमा सीमित छैन। यो मुलुकको शासन प्रणालीप्रतिको गहिरो अविश्वास र नयाँ पुस्ताको न्याय खोज्ने चाहनाको परिणाम हो। संसदभित्रको सरकार निर्माण होस् वा नागरिक तहको अन्तरिम सरकार वा सैनिक संरचनाको सहजीकरण, निकास खोज्दा मूल प्रश्न भनेको जनताको विश्वास कसरी जित्ने भन्ने हो। विशेषज्ञहरूको भनाइमा लोकतान्त्रिक व्यवस्थामा अन्तिम शक्ति नागरिककै हातमा रहन्छ, तर नागरिक आक्रोशलाई केवल बल प्रयोगले दबाउने प्रयास दीर्घकालीन समाधान होइन। संवाद, पारदर्शिता र भ्रष्टाचार विरुद्ध ठोस कदम चाल्ने हो भने मात्रै सङ्कटको स्थायी निकास सम्भव हुन्छ।